सक्सेसको डेफिनेसन दिनुपर्दा कुनै मान्छेको लागि सक्सेस भनेको उसको लागि नेम भन्ने चिज हुन्छ। कुनै मान्छेको लागि चाहिँ सक्सेस भनेको चिज एउटा मनी हुन्छ र कुनै मान्छेको लागि सक्सेस भनेको ह्याप्पिनेस हुन्छ, सन्तुष्टि हुन्छ। यी तीनवटा चिजहरू मान्छेको लागि सक्सेसको डेफिनेसन बन्ने गर्दछ। यदि ऊ चाहिँ राम्रोसँग पैसा र धनार्जन गरेको छ भने उसलाई पनि त्यो डेफिनेसन उपयुक्त नहुन सक्छ। जसले राम्रोसँग यदि नेम प्राप्त गरेको छ, फेम प्राप्त गरेको छ भने उसको लागि पनि सक्सेसको डेफिनेसन यही नेम नै हो भनेर उसको लागि नहुन सक्छ। तर खासमा सक्सेसको डेफिनेसन यदि दिनै पर्ने हो भने हामी दिन सक्छौँ, सक्सेसको डेफिनेसन भनेको सन्तुष्टि हो। यदि हामीसँग सन्तुष्टि छ भने we are success. यति सम्झनुहोस्, यदि तपाईँसँग सन्तुष्टि तपाईँले आफ्नो लाइफमा प्राप्त गर्नुभयो भने, तपाईँ सन्तुष्टि यदि प्राप्त गरेकै हो भने तपाईँ सक्सेस हुनुभएको छ। सक्सेस भनेको डेफिनेसन हामीले यसरी दिन सक्दछौँ, तर वास्तवमा सक्सेसको डेफिनेसन पनि यही हुनुपर्छ। हामी सम्पूर्ण मानिसले यदि सक्सेसको डेफिनेसन यही सन्तुष्टिभित्र रहेर हामीले आफूलाई दिलाउन सक्यौँ भने हाम्रो लागि फाइदाजनक पनि रहन्छ र हामीले अन्य चिजहरूलाई पनि आफूले ग्रहण नगर्दा पनि हामी सन्तुष्टि हुन सक्छौँ। हामीले चाहेको चिज प्राप्त गर्न सकेनौँ, हामीले देखेको ड्रिम प्राप्त गर्न सकेनौँ भने पनि हामी सन्तुष्ट हुन सक्छौँ। तर तपाईँले अरू भिडियो हेर्नु भएको छैन भने पनि ठिकै छ, तर तपाईँले यो भिडियो अवश्य हेर्नुहोस्। यदि तपाईँले आफ्नो लाइफमा केही चिज एचिभ गर्न चाहनुहुन्छ, सन्तुष्टि प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले सुख प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले मनी पनि प्राप्त गर्न चाहनुहुन्छ, धन प्राप्त गर्न चाहनुहुन्छ र तपाईँले नेम पनि प्राप्त गर्न चाहनुहुन्छ भने यी तीनवटै चिज प्राप्त गर्नुको लागि तपाईँको लागि सक्सेसको डेफिनेसनको लागि हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट चिज भनेको डिसिप्लिन हो। यदि हामीसँग डिसिप्लिन छ भने हामीले हरेक चिजलाई इजिली प्राप्त गर्न सक्छौँ, तर यदि हामीसँग डिसिप्लिन छैन भने हामीले कुनै पनि तरिकाबाट हामीले सक्सेस प्राप्त गर्न सक्दैनौँ र हामी सन्तुष्ट पनि हुन सक्दैनौँ। सन्तुष्टिको सबभन्दा महत्त्वपूर्ण उच्च बिन्दु भनेको त डिसिप्लिन हो। यदि हामीसँग डिसिप्लिन छ भने त हामीले अन्य नेम र फेम प्राप्त नगरे पनि हाम्रो लागि डिसिप्लिनले हाम्रो लागि सन्तुष्टि दिलाउन सक्छ। यदि हामी डिसिप्लिनमा छौँ र हामीले सन्तुष्ट पनि प्राप्त गरेका छौँ भने त्यस पछाडि हामीले अरू चिज पनि प्राप्त गर्न सक्छौँ। त्यसको लागि प्राप्त गर्नको निम्ति हाम्रो लागि हरेकचोटि प्राप्त, हरेक पटक हामीलाई आवश्यक पर्ने चिज भनेको डिसिप्लिन हुन्छ। हामी मर्निङमा यदि 5 बजे 4 बजेको एएम क्लबमा उठ्ने गर्दछौँ, हामी सबेरै उठ्ने गर्दछौँ भने हाम्रो लागि इम्पोर्टेन्ट के हुन्छ? हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट चिज भनेको हरेक बिहान उठ्नुहुन्छ। यदि हामी हरेक बिहान उठ्छौँ भने त्यो चिज भनेको हाम्रो डिसिप्लिन अनुशासनभित्र पर्दछ। हामीले सानैदेखि सिक्दै र पढ्दै आएको चिज भनेको अनुशासन नै हो। अनुशासन हरेक विद्यार्थीको लागि आवश्यक पर्दछ। अनु भनेको अँगाल्नु हो भने शासन भनेको एउटा नियमभित्र रहनु हो। नियमभित्र हामी आफ्नो जुन एउटा लाइफस्टाइलभित्र रहन्छौँ, जसरी हामीले एउटा आफ्नो जीवनलाई चलाइरहेका हुन्छौँ, त्यो जीवनलाई हामीले एउटा नियममा राखेर चलाएका छौँ भने, अगाडि बढेका छौँ भने हामीले प्राप्त गर्ने अन्तिम बिन्दुको चिज भनेको सफलता हो र सफलताको साथमा सन्तुष्टि हो। भनिन्छ नि, संघर्षको अन्तिम रूप भनेको सफलता हो। संघर्षको अन्तिम रूप सफलता हो। संघर्षको अरू रूप अरू कुनै पनि छैन। संघर्ष यदि जसले निरन्तर गरिरहन्छ भने उसले जसरी पनि अन्त्यमा प्राप्त गर्ने भनेको चिज सफलता हो। त्यसैले हामीले निरन्तरताको संघर्षको लागि एक चिज आवश्यक पर्दछ, अनुशासन। हामी हरेक बिहान 5 बजे 4 बजे उठ्नु भनेको अनुशासनमा छौँ भने हामी उठ्न सक्दछौँ। हामीले जसरी स्कुलमा पढ्ने चिज थियो अनुशासन, जसरी हामीले घरमा सिक्ने कुरा थियो अनुशासन, त्यही चिजलाई हामीले पालना गर्नुपर्दछ आफ्नो जीवनमा पनि। हामीले कुन चिज नगर्ने र कुन चिज हामीले हाम्रो जीवनमा गर्ने भन्ने चिज हामीलाई थाहा भयो भने हाम्रो लागि हेल्प गर्ने भनेको चिज अनुशासन हुन्छ। त्यसैले हामीले यी चिजहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्दछ। हरेक बिहान उठ्ने भनेको, हरेक दिन पुस्तक पढ्ने भनेको, हरेक दिन आफ्नो शरीरलाई हाइड्रेट राख्ने भनेको, पानी पिउनु भनेको, यी चिजहरू सबै अनुशासनभित्र पर्दछन्। यदि तपाईँ सही तरिकाले आफ्नो जीवनमा गुड जुन चाहिँ डिसिप्लिनहरू रहन्छन्, गुड आफूलाई चाहिँ गुड चिजहरू, आफ्नो चाहिँ राम्रो चिजहरूलाई मात्र आफ्नो जीवनमा अप्लाई गर्ने चिजहरू हुन्छन्। ती चिजहरू तपाईँले आफ्नो जीवनमा अप्लाई गर्नुभएको छ भने तपाईँले प्राप्त गर्ने भनेको सफलता हो। त्यसको निम्ति हामीले हरेक दिन डिसिप्लिन फलो गर्नुपर्छ। हामीले राम्रो राम्रो डिसिप्लिन बनायौँ भने, यदि हामीले पोइन्ट पोइन्टको डिसिप्लिन आफ्नो जीवनमा अप्लाई गऱ्यौँ भने हाम्रो लागि सङ्घर्षको अन्तिम रूप सफलता बन्न सक्छ। त्यसैले डिसिप्लिन तपाईँले आफ्नो जीवनमा फलो गर्नुहोस्। तपाईँले जुन जुन चिजहरू गर्नुपर्नेछ, पोजिटिभ चिजहरूलाई मात्र गर्नुहोस्, नेगेटिभ चिजहरूलाई लिभ गर्नुहोस्, छोड्नुहोस्। तपाईँले राम्रो चिजहरूलाई मात्र अँगाल्नुहोस्। नलेजहरू सबभन्दा बढी अक्वायर गर्नुहोस्, गेन गर्नुहोस्, प्राप्त गर्नुहोस्। त्यस पछाडि तपाईँलाई क्लियर भिजन प्राप्त हुन्छ। तपाईँले कुन चिज गर्ने, कुन चिज नगर्ने भन्ने चिज तपाईँले सजिलै छुट्याउन सक्नुहुन्छ। यदि चाहिँ तपाईँसँग नलेज एक्वायर पर्याप्त मात्रामा भएन भने, तपाईँले नलेज चाहिँ राम्रोसँग राम्रो तरिकाले प्राप्त गर्नु भएन भने, चाहिने जति नलेज तपाईँले गेन गर्नु भएन भने तपाईँले कुनै पनि चिजलाई क्लियरली हेर्न सक्नुहुन्न। त्यस पछाडि तपाईँ अन्धकारमा फस्न सक्नुहुन्छ। तपाईँले यदि आफ्नो शरीरलाई अन्धकारमा फसाउनु भएको छ भने तपाईँ अज्ञानी मानिस हो। तपाईँको यदि आँखा अन्धकारमा छ भने तपाईँले दुनियाँलाई पनि अन्धकार देख्नुहुन्छ। त्यसैले उज्यालोमा बाँच्नको निम्ति नलेज हामीलाई आवश्यक पर्दछ।